भुन्टीले आफूमाथि लागेको आरोपको सबै पर्दाफास गरेका छन्। जब नहुने कुराको झुटो आरोप लगाएर भुन्टीलाई फसाउन खोजेको थियो र अनेक षड्यन्त्र रचेर भुन्टीलाई जेलसम्म पुर्याउनका लागि भूपेन्द्रका परिवारले हदभन्दा हद पार गरेका थिए र भुन्टीलाई जसरी हुन्छ जेल कोच्नका लागि अनेक जालहरू बिछाएका रहेछन् र त्यो कुरो भने सबै पर्दाफास भएको छ। भुन्टीले आफै पत्ता लगाएका छन्। यो कुरो सबै कुरो भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्रले के विश्वास गर्लान् त? या त भुन्टीको कुरो विश्वास गर्दैनन्, तर भुन्टीले भने सबै कुराहरू पत्ता लगाइसकेका छन्। अनेक दुःखहरू दिएका थिए। भुन्टीलाई आफ्नो आमालाई सम्म, बिरामी आमालाई समेत भेट्न दिएका थिएनन्। आफ्नो बिरामी आमालाई भेट्न जान्छु भन्दा पनि भूपेन्द्रले भुन्टीमाथि अतिभन्दा अत्याचारै गरेका थिए। भुन्टीलाई थर्काउने र घरमा जान नदिने, घरमा थुनेर राखेका थिए। भुन्टी जबरजस्ती जसरी हुन्छ आफ्नो आमा सामु जानको लागि अनेक प्रयास गर्दा पनि बिचारे भुन्टीलाई जान दिएका थिएनन्। भूपेन्द्रले र भूपेन्द्रको परिवार सबै मिलेर एकतर्फी भएर भुन्टीलाई साह्रै नै दुःख र तनाव दिएका थिए। बिचारा भुन्टीको आमा भने सिकिस्त अवस्थामा छन् र भुन्टीलाई भेट्न जानलाई पनि दिएका छैनन्। उताबाट टोकलाले फोन गरेर बहिनी हेर न म उनी पैसा सकियो भनेर भुन्टीले पैसा खोज्न, पैसा जसरी हुन्छ जो गरेर जान्छु भन्दा पनि भूपेन्द्रले जान दिएका थिएनन्। तँ बिजनेसम्यानको स्वास्नी भएर तैँले काम खोज्दै हिँड्ने, तँलाई लाज लाग्दैन भन्दै थर्काउँदै आफ्नो घरमा लगेर थुनेका थिए, अर्थात् गेटभित्र ढकलेर आफ्नो बाटो लागेका थिए। बिचारा भुन्टी धेरै प्रयास गर्दा पनि आफूले नगरेको गल्ती मैले गरेको छैन भन्दा पनि भूपेन्द्रले अरू त अरू भइए। आफ्नो जीवनसाथी अर्थात् आफ्नो बुढोले समेत विश्वास गरेकैनन् भूपेन्द्रले। भूपेन्द्रले विश्वास नगरिसकेपछि भुन्टी भने धेरै नै तनावमा थिए। त्यसमाथि उता आमा बिरामी भएको कारणले गर्दाखेरि आमा बिरामी मात्रै होइन, लास्ट अवस्थामा भइसकेका थिए भुन्टीको आमा भएका छन् र भेट्न जान पनि दिएका छैनन्। यस्तो अवस्थाले गर्दा भुन्टी भने एकदमै तनाव र कसैले भनेको कुराहरू नसुन्ने अवस्थामा पुगेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई तनावै तनाव भइसकेपछि भुन्टीले केही कुरो सोच्न नसकेर जसरी हुन्छ मेरो आमा बचाउनु पर्छ भन्ने सोचमा मात्रै छन् भुन्टी भने। जब उताबाट टोकलेले फोन गरेर म उनी पैसा भएन बहिनी, आमालाई उपचार गर्ने यति खर्च लागेको छ भनेर भनिसकेपछि भुन्टी भने कसरी हुन्छ पैसाको जोहो जम्मा गर्नका लागि बाहिर निक्लेका थिए। जब बाहिर निक्लेर चारैतिर भौतारिँदै हिँडेका थिए, जो मान्छे अन्जिनार देख्छन् उसैलाई कामको बारेमा सोच्दै हिँडेको थिए। त्यसै बेलामा भूपेन्द्रले देख्छन्। जब भूपेन्द्रले देखिसकेपछि भूपेन्द्रले भुन्टीलाई गाली गर्छन्, त बिजनेसम्यानको स्वास्नी भएर तैँले काम खोज्दै हिँड्न तँलाई अलिकति पनि लाज लाग्दैन भनेका छन्। भुन्टीले भने यस्तो जवाब दिएका छन् कि के को लाज, तपाईँले पैसा दिनुभएको छ र त्यसो भए तपाईँले पैसा दिनु न भनेर भनिसकेपछि भूपेन्द्रले ठाडै जवाब दिएका हुन्छन्, म पनि पैसा छैन। त्यति भनेर भुन्टीलाई गेटबाट भित्र ढकलेर आफ्नो बाटो लागेका हुन्छन्। बिचारा भुन्टी। उता भने टोकलेले आफ्नो ससुराबासँग हात पाउ जोडेर पैसा मागेको हुन्छ, तर ससुराबाले पनि पैसा दिन्छु भनेका हुँदैनन्। त्यसले गर्दाखेरि साह्रै तनाव छन् टोकले पनि। यता भुन्टी भने तनाव भएर गेटभित्र ढकलेको मान्छे पनि बाहिर निक्लेर फेरि पनि काम खोज्न जान्छु भनेर बाहिर निक्लेर हिँडेका छन्। जब बाहिर निक्लेर हिँड्ने क्रममा एक्कासी कोही बोलेको आवाज सुनेका हुन्छन् भुन्टीले, र त्यो भने भूपेन्द्रको पुरानो बिजनेस पार्टनर अर्थात् पुरानो दुश्मन रहेछ र पहिला पनि भूपेन्द्रलाई फसाउनका लागि अनेक जालहरू बुनेका रहेछन्। त्यतिखेर भूपेन्द्रले तह लगाएका थिए। अहिले पनि तिनै मान्छेहरूले भूपेन्द्रलाई आफ्नो बिजनेसबाट गिराउने र भुन्टी र भूपेन्द्रमाथिको फाटो ल्याउनका लागि अनेक जालहरू बुनेका रहेछन्। त्यसै कारणले गर्दाखेरि भुन्टीलाई फसाउनका लागि यो जाल बुनेको रहेछ र भुन्टीलाई झुटो आरोप लगाएका रहेछन्। भुन्टीले सबै कुरो थाहा पाइसकेपछि भुन्टी भने छाँबाड खाए जस्ता भएका छन्। यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।